दराजु र एकात्मक बोकी दुधको दुध र पानीको पानी छुटाउनुहोस् वर्गको निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग, अतिथि महोदय, समय पालक, मुना प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी साथीहरू तथा उपस्थित सम्पूर्णमा म सन्तान विद्या मणिमा अन्य छात्रा प्रणिता थापाको तर्फबाट न्यानो अभिवादन। आज यस मेरो भविष्य मेरो दैनिक योगदानमा निर्भर छ शीर्षकको वक्तृत्व कलामा आफ्नो विचारहरू प्रस्तुत गर्ने सुनौलो अवसर प्रदान गर्नुभएकोमा म आयोजक शिक्षालय र आफ्नो विद्यालयप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र अब समयको ख्याल गर्दै आफ्नो विषयवस्तुतर्फ जानको लागि सभाध्यक्ष महोदयसँग अनुमति चाहन्छु। सर्वप्रथम त म एक बालिका हुँ। मेरो परिवारको सन्तान र यस राष्ट्रको सपुत हुँ। मैले मेरो घर, परिवार, समाज, राष्ट्रप्रति निभाउनु पर्ने आफ्नो छुट्टै कर्तव्य रहेको छ। म भनेको म स्वयं मात्र नभएर तपाईँ लगायत यस विश्वमा रहने सम्पूर्ण जीवित प्राणी हौँ। मैले या भनौँ हामीले अहिले वर्तमान समयमा असल वा खराब जस्ता पनि कार्य गर्दछौँ, त्यही कार्यले हाम्रो भविष्य निर्धारण गर्नेछ। भविष्य भनेको भोलि अथवा आउन लागेको समय भन्ने बुझिन्छ, तर के तपाईँलाई या मलाई आफ्नो भविष्य थाहा छ त? पक्कै पनि थाहा छैन। तर त्यसो भन्दैमा आफ्नो भविष्यको कल्पना नगर्नु पनि उचित होइन। तर फेरि आफ्नो भविष्यकै मात्र चिन्ता लिएर आफ्नो अमूल्य वर्तमान समय खेर फाल्नु पनि हुँदैन। मानिसको जीवनको भर भन्ने छैन, आज छ भने भोलि हुनेछ कि छैन भन्ने टुङ्गो हुँदैन। त्यसैले आज अहिलेदेखि नै हामीले यस संसारबाट बिदा भएर गए पनि आफ्ना मूल्यवान योगदानले आफ्नो नाम राख्न सक्ने इच्छा शक्ति निर्माण गर्नुपर्छ। महोदय, साँच्चै भन्नुपर्दा म अहिले जति पनि मेहनत र परिश्रम गर्दैछु आफ्नो उज्जवल भविष्यको चाहनामा गर्दैछु। मेरो पनि लाखौँका जस्ता लाखौँ सुन्दर सपना छन्। म पनि मेरो परिवारले मेरा निमित्त गरेको सङ्घर्षको ऋण स्वरूप उहाँहरूको शिर झुक्न होइन, त्यस सगरमाथाको चुचुरो चाहिँ थराउन चाहन्छु। मेरो परिवारको लागि एक असल सन्तानको भूमिका निर्वाह गर्न चाहन्छु र अरूका लागि उदाहरण र प्रेरणाको स्रोत बन्न चाहन्छु। मेरो सपना भनेको मेरो राष्ट्रलाई एक राम्रो र असल किसिमको डाक्टर दिन पाउनु हो। यदि मेरो त्यो सपना पुरा भयो भने त्यस क्षण जतिको सुन्दर क्षण मेरा लागि केही पनि हुने छैन। म मेरो सपनाकै लागि भए पनि बाँचिरहेको छु। आजको समयसम्म सबै चुनौतीहरूसँग लडेर भोलिको बारेमा सोच्दैछु। साथीहरू, कमिलाहरूले पनि त भविष्यमा खानेकुराको कमी नहोस् भनेर खानेकुरा जम्मा गरिरहन्छन् नि। हामीभन्दा त्यति सानो प्राणीले त आफ्नो भविष्यको चिन्ता गर्छ भने हामीले गर्नु आवश्यक छैन र? गौतम बुद्धले पनि आफ्नो जीवनकालमा दरबार मोह, परिवार मोह, सन्तान मोह त्यागेर गरेको सङ्घर्षले गर्दा उनी युगौँ युगसम्म विश्वका निमित्त शान्तिका दूत बनेर चिनिन पुगेका थिए। ल्यारी पेज र सुर्गे ब्रिनले गुगलको आविष्कार गरेका थिए, जुन एक खोज इन्जिन हो जसले अनलाइन नेभिगेसनमा क्रान्तिकारी परिवर्तन ल्याएको थियो। गुगलको आविष्कार गर्दाखेरि उनीहरू विश्वविद्यालयका विद्यार्थी थिए। उनीहरूको योगदानले गर्दा आज सबै संसारका सबै व्यक्तिहरूले आफूले नजानेको कुरा गुगलमा खोजेर थाहा पाउन सक्छन्। त्यसै गरी मार्क जुकरबर्ग एक अमेरिकी कम्प्युटर प्रोग्रामर हुन्। उनले सामाजिक सञ्जाल साइट फेसबुकको आविष्कार गरेका थिए। राजनीतिमा प्रभाव पार्ने जस्ता सबै कार्यहरू फेसबुकले गर्दै आइरहेको छ। तर हामी नेपालमै बसेर पनि विश्वका कुना कुनामा रहनेहरूसँग कुरा पनि गर्न सक्छौँ। Thomas Edison, Michael Faraday, Benjamin Franklin जस्ता आविष्कारकहरूले बिजुली बत्तीको आविष्कार गरेका थिए र विश्वलाई नै अन्धकारबाट उज्यालोतर्फ ढकेलिदिएका थिए। यदि उहाँहरूले बिजुली बत्तीको आविष्कार नगरेको भए के हामी अहिले पनि अन्धकारमा बाँच्ने थिएनौँ होला त? यी सबै व्यक्तिहरूको उदाहरण त सुन्नुभयो, तर के उहाँहरूले आफू सफल नै भइन्छ र आफूले आफ्नो नाम नै राख्नेछ भनेर सोचेका थिए त? अहँ, पक्कै थिएन। उनीहरूले त केवल आफू आत्मविश्वासकै कारण अघि बढेका थिए र आफ्नो दैनिक योगदान र मेहनतका भरमा भविष्यमा सफलताको चित्र कोर्दै थिए। अर्को कुरालाई नै ध्यान दिनुहोस्, यदि तपाईँ भविष्यमा सफल नै हुनुभयो भने पनि यदि तपाईँ शारीरिक र मानसिक रूपमा अस्वस्थ हुनुहुन्छ भने हजुरको सफलताको त केही मतलबै भएन। अहिलेको समयमा हामीले आफ्नो स्वास्थ्यतर्फ ध्यान नदिने हो भने भविष्यमा यसले अवश्य नै हामीलाई असर पार्नेछ। त्यसै गरी हामीले आफ्नो भविष्यमा लाभदायक हुने कार्यहरू गर्नको भविष्यमा लाभदायक हुने कार्यहरू गर्दै गयौँ भने अकबरी सुनलाई कसी लाउनु पर्दैन भने चाहिँ हामीले हाम्रो भविष्य सिँगारिरहनु पर्दैन। हाम्रो भविष्य आफै आफै नै राम्रो हुनेछ। वर्तमानमा खुलेर मेहनत र परिश्रम गरेर अगाडि बढौँ। भविष्यमा सफलताको मुहान चुमौँ भन्दै म यहीँबाट बिदा लिन